ठुलो संवैधानिक अपराध भयो। पार्टीले सचेत गरायो गिरिजाबाबुलाई। सबभन्दा खतरनाक कुरा स्वतन्त्र देशको विधि बिग्रियो।
कसले यो नेपालीले बिगारे हो अथवा
यो नेपाली नै होइन, विदेशी किन 300 वर्षको इतिहासमा राष्ट्रको विधि बिग्रेकै थिएन। कसैले राज्य दिन्छ? हामी त पुरातनवादी, राजा सक्रिय भयो भन्ने नि उनीहरू। त्यो संविधानले मलाई पनि पुग्दैन। राजा आउनु अगाडि यहाँ जनता आउँछन्।
राजा ज्ञानेन्द्र भारतको सपोर्टमा अथवा उसको चाहिने एउटा नेतृत्वमा आउने कुरा पनि छ। फेरि
ए राजाले सहमतिमा आऊ, सहयोग गर, चुनाव गरौँ भन्दाखेरि यिनीहरू आपसमा झगडा, आपसको झगडा मलाई दे भन्न चाहिँ सबै त रेडी। अहिले काङ्ग्रेसीहरू सब चाहिँ नि यो के अरे हिन्दू राज्य हुनु पर्यो, हिन्दू राज्य हुनु पर्यो भनेर कराइरहेछ। नेपाल भारत सम्बन्धमा अहिले जस्तो भारतसँगको सम्बन्ध कहिले बिग्रिएको थियो?
राजा चाहिन्छ भन्ने हो होइन त तपाईँहरूको लाइन भनेको?
होइन। यहाँ त सबभन्दा राजाको कुरा छाडिदिनु, सबभन्दा खतरनाक कुरा यो सार्वभौम के अरे स्वतन्त्र देशको विधि बिग्रियो। हामी त 300 वर्ष पुरा आफ्नै कानुन आफ्नै विधि राखेर हाम्रो यहाँ सत्ता चल्या हो। विधि बिग्रियो, सबभन्दा खतरा त्यो हो।
कसले यो नेपालीले बिगारे हो अथवा
यो नेपाली नै होइन, विदेशी किन त्यो उही रको कुरा गरे जस्तै हो। विदेशीलाई किन गाली गर्ने? गर्ने नै हाम्रो नेताहरू हुन् त, होइन? ल चाहिँ नि विधिवत विघटित संसदलाई पुनर्स्थापना गर। वाह वाह, कस्तो कस्तो माग। अनि हामीले चाहिँ नि
फेरि तपाईँहरूले यो भाषा बोलिरहँदाखेरि 62-63 को जनआन्दोलनपछि यो बिचमा तपाईँहरू जस्तो एउटा राष्ट्रधारका व्यक्तिहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरूको आवाज त पटक्कै सुनिएन फेरि।
हामी त फेरि यसो नि, हामी त पुरातनवादी, राजा सक्रिय भयो भन्ने नि उनीहरू। राजा सक्रिय भयो अरे। ए राजाले सहमतिमा आऊ, सहयोग गर, चुनाव गरौँ भन्दाखेरि यिनीहरू आपसमा झगडा, आपसको झगडा मलाई दे भन्न चाहिँ सबै त रेडी। बिचमा गएर चाहिँ नि शेरबहादुर देउवाको अध्यक्षतामा विघटित संसदको है बहुमत सरकार पनि बनायो नि, शेरबहादुर देउवा अध्यक्ष भनेर चाहिँ नि। अनि एमाले यो चाहिँ नि पार्सियली करेक्ट भयो भनेर भने फेरि त्यही सरकार चलेन। उहाँ माओवादी त्यहाँ छैमलेमा गइरहेछ होइन। हरेकको चाहिँ नि आफ्नै चाहिँ नि एजेन्डा छ क्या। कोही लखनऊमा गएर चाहिँ नि माओवादीले गरेर त्यो चुनाव बिगारेछ। यस्तै विचार गर्नुहोस् न, त्यो माओवादी कसरी जन्मिलो भन्नुहोस् त। त्यो गिरिजाबाबुले अपरझट गरेको चाहिँ नि के अरे चुनावमा मध्यावधिमा त्यसको एउटा रिजल्ट आएको छ। के भने चाहिँ नि त्यो 18वटा कि 12वटा कतिवटा सिट थियो 47 सालपछि पहिलो संविधान के पहिलो चुनावले ल्याएको यो माइनर लेफ्ट के जनमोर्चा सनमोर्चाहरूको 18वटा कि कति सिट थियो, त्यसको जम्मा दुईवटा भयो। अनि त्यो जुन भोटर रिटर्न्सले गर्दाखेरि त्यसलाई पार्टी मानिने भएन, त्यो व्यक्ति भयो त्यहाँ। त्यसपछि चाहिँ नि माओवादीहरू चाहिँ नि गाउँ पस्यो भने त क्रान्ति गर्न। अब फेरि त्यो पनि चाहिँ नि कोट्याउनुहोस्। गिरिजाबाबुले किन गर्यो त्यो मध्यावधि? मेजोरिटी आइरहेको बेलामा किन मध्यावधि? उसको पार्टी स्ट्रेङ्थन गर्नले के त भन्दाखेरि चाहिँ नि 36 र चाहिँ नि 72 हो कि कति भनेर चाहिँ नि काङ्ग्रेसभित्रको झगडाले राजालाई त चाहिँ एमाले र एक थरी काङ्ग्रेस गएर चाहिँ नि जुलुस लिएर गएको छ राजा कहाँ। हामीसँग मेजोरिटी छ है, एमालेको सङ्ख्या र विद्रोही काङ्ग्रेसको सङ्ख्या जोड्यो मेजोरिटी त्यहाँ हुन्थ्यो। राजाले फेरि चाहिँ नि सर्वोच्चलाई भन्नु परेको छ होइन। त्यसरी चाहिँ नि संवैधानिक राजतन्त्रात्मक संसदीय व्यवस्था खेलबाड गराउने त उहाँहरू हो, राजा त होइन। होइन। अब हामीले यो गल्ती गऱ्यौँ भन्ने कुनै राजनीतिज्ञले भन्छ? बीपी कोइराला 7-9 सालदेखि अध्यक्ष तथा प्रधानमन्त्री एउटै एउटै हुनु भएन पार्टीको भनेर ल्याउने मान्छे चुनाव जितेर आउँदाखेरि चाहिँ नि यो अरूले मानेन, मै प्रधानमन्त्री भन्न पुग्दाखेरि त्यसको पार्टीमा असर के पर्छ? पार्टी भने के रहेछ त? तपाईँ हामीले के देख्यौँ त भन्दाखेरि 10जना केन्द्रीय समिति बनाऊ, 5जना चुनेर आउने, 5जना मैले नियुक्ति गर्ने, म अध्यक्ष, 11 भोट। अध्यक्षको विरोधमा कोही जान्छ? अहिले काङ्ग्रेसीहरू सब चाहिँ नि यो के अरे हिन्दू राज्य हुनु पर्यो, हिन्दू राज्य हुनु पर्यो भनेर कराइरहेछ। अध्यक्षले मानेन, गर्दैन। भोलि केपी ओलीले ल हिन्दू राज्य दिएँ भनेपछि फेरि चाहिँ नि त्यसलाई छलफल भएको छ। ए विधान नाग्यो नेताले, गिरिजाप्रसाद कोइरालाले नाग्यो, ए माधव नेपालले नाग्यो भनेर।
कङ्ग्रेसले त्यसो भन्न मिल्छ त? जस्तै 12 बुँदे सहमतिमा गिर्जाको महत्त्वपूर्ण भूमिका छ होइन, राजा फाल्नमा, देशको हिन्दू धर्म फाल्नमा उनीहरूको महत्त्वपूर्ण भूमिका छ।
त्यही त मेरो भने
फेरि कङ्ग्रेस नै अहिले फेरि हिन्दू राज्य चाहिन्छ भनिरहेको छ।
होइन, जे पनि सम्झो, पार्टी बनाउने संवैधानिक राजतन्त्रात्मक संसदीय व्यवस्थाको आधारमा पार्टी त्यो भनेर बनाउने होइन। अध्यक्षले चाहिँ नि त्यो कुरा पार्टीमै नल्याएर चाहिँ नि पहिला चाहिँ नि आफू गणतन्त्रवादी बन्ने, अनि त्यसपछि चाहिँ नि पुच्छर जस्तो बाँकी पार्टी चाहिँ नि जाने।
एनिवे, अब देशको भविष्य के हुन्छ त्यतातिर जाउँ हामी।
यही अवस्था हो भने हामी भड्कालोतिरै गइरहेछौँ। गएको 10 वर्षमा के गर्यो त? हामी तपाईँलाई असर पर्ने के गर्यो त? हामी जाँदैछौँ, ओह्रालै लागिरहेछौँ, फर्क्यौँ, चढ्न गाह्रो छ, भोलि राजा आएर के गर्छ भन्ने मलाई थाहा छैन नि त। तर विधि समात्ने हो। विधि बिग्रिया हुनाले यी नेताहरू विधिभन्दा माथि भए। त्यो कुनै पनि हिसाबमा त्यो प्रजातान्त्रिक होइन, त्यो सामन्ती अवस्था
तपाईँहरू राजा फर्काउने प्रयासमा त हुनुहुन्छ फेरि।
होइन। प्रयास भनेको म त यो कराएकै 10-12 वर्ष भयो, ए बिग्रियो है, बिग्रियो है, म मन्त्री नै हुँदाखेरि यो राजा फेल खायो भने के हुन्छ तिमी हामीले इमेजिनै गर्न सक्दैनौ भने मैले।
2-4 वर्ष सुनेनन्, अब यो 10 वर्ष कराइरहँदाखेरि अब चाहिँ फर्किने हो कि भन्ने त्यो किसिमको एउटा अवस्था पनि देखिन्छ, त्यो होमवर्क पनि भइरहेको हो कि भन्ने पनि त्यो बाहिरीको चाहिँ अवस्थाले देखाउँछ।
होइन, मलाई तपाईँलाई लाग्यो होला अघि मैले हेरेँ त के भने जबसम्म जनता सडकमा आउँदैन, यहाँ कता कताबाट के कुरा आर्मी चल्नुपर्छ भनेको छ, कोही हिन्दू, ए बाबा यो विधिको कुरा हो, विधि नै बिग्रेपछि आयो भने पनि केही फरक पर्दैन। पर्छ? राजा आएर के गर्ने यही संस्थामा के गर्ने उसले? होइन
विधि भने कस्तो, यो विदेशीको हस्तक्षेप अथवा कस्तो खालको विधि?
होइन, विदेशीको तपाईँ आफै भन्दै हुनुहुन्छ, विदेशी त विदेशीको उपस्थिति नेपालमा जुनसुकै देशमा पनि हुन्छ। जुन अस्ति अमेरिकनले भनेन कि चाहिँ रसियनले के ट्याप गर्यो मेरो चाहिँ चुनावलाई इन्फ्लुएन्स गर्नु भनेन, जुनसुकै देशमा सानो से सानो देशमा पनि हुन्छ विदेशीको। हरेक भूस्थल सामरिक, आफ्नो आफ्नो हिसाबबाट सामरिक हुन्छ हरेक, होइन। अब विदेशीले गर्यो भनेर चाहिँ नि हामी चाहिँ नि त्यो विदेशीलाई दोष लाउने कि हाम्रो नेताहरूलाई लाउने कि हाम्रो व्यवस्थालाई ल्याउने?
ठिक छ, तपाईँहरू राज संस्था चाहिन्छ भन्दै हुनुहुन्छ, कुन ढङ्गले कसरी आउनुपर्छ राजा?
हेत्तेरिका, सुन्नुहोस् न, राज संस्थाको कुरा मलाई सोध्ने मान्छेले मेरै मुखबाट राज संस्था चाहिन्छ भने जस्तो गराउँछ कि तपाईँले पनि त्यही गरिरहेछ होइन।
मेरो
मैले त के भनिरहेको छु भने मलाई 47 सालको संविधानमा वापस जानुपर्छ, किनभने विधि त्यहाँबाट बिग्रियो। 300 वर्षको इतिहासमा राष्ट्रको विधि बिग्रेकै थिएन, हामी नेपालीले गरे हौँ।
47 पछि बिग्रिएको हो।
यो 62-63 पछि अझ मान्छेले विधिवत विघटित संसद पनि चाहिँ नि पुनर्स्थापना हुन्छ प्रजातन्त्रमा भनेर भन्छन्, राजाले के गरे यो भनेर भन्छन् है। राजालाई जुन अधिकार 127 गाँठो फुकाउने अधिकार, त्यो गाँठो फुकाउने अधिकारमा अब त्यही नै उत्तम लाग्यो भने त्यही नै गरिबक्स्यो। किन ल तिमीहरूले भन्यौ, मैले त कोसिस गरे हो, तिमीहरूले फेल गरायो, ल गर नि त, यो संविधान प्रोटेक्ट गर न, गरे त प्रोटेक्ट। यसरी नेपालको राजनीतिलाई विधि नै चाहिएन भने पनि उहाँहरूले त आफ्नो अनुकूलको गर्ने हो। पार्टीकै विधि त उहाँहरूले आफ्नो अनुकूलको गर्यो भने देशको विधि पनि गर्नु के गर्यो।
एक खालको सतही कुरा के देखिन्छ भने राजा ज्ञानेन्द्र भारतको सपोर्टमा अथवा उसको चाहिने एउटा नेतृत्वमा आउने कुरा पनि छ। फेरि
यो के भने उहाँहरू चाहिँ नि बुइ चढेर आयो हुनाले उहाँहरूलाई परास्त पार्नलाई बुइ चढेर आउनुपर्छ कि नेपाली जनताले ल्याउने हो? ल भन्नुहोस्।
नेपाली राजनीतिमा त्यो किसिमको प्रभाव अथवा त्यो परिवर्तन नेपाली जनताले ल्याएका हुन् र?
अब यही हो, उहाँहरू 12 बुँदेलाई उहाँ जानु अगाडि यहाँको अवस्था के थियो, गिरिजाबाबु जुलुसमा कति थियो, त्यो चाहिँ भारत या चाहिँ नि पश्चिमेलीले ल्यायो भन्न मिल्यो। किन अपरझट 12 बुँदेपछि चाहिँ नि यो सब सम्भव हो होइन। राजा आउनु अगाडि यहाँ जनता आउँछन्, यो चाहिँ मलाई थाहा छ। यो जनता आउनै पर्छ, नत्र राजा आउँदैन। कसैले दिन्छ, कसैले राज्य दिन्छ नेपाली राजालाई? तपाईँलाई पनि राज्य कसैले दिन्छ भने तपाईँको घर तपाईँ कि त इनहेरिट गरे हुनु पर्यो कि तपाईँले कमाए हुनु पर्यो होइन। जस्तै सुकै मान्छेले चाकरी गरेर बकस भए पनि केही न केही त तपाईँहरूले त पाउनु पर्यो नि त होइन। राजालाई देश दिने भने त ठुलो कुरा हो, त्यसै दिन्छ? जनता हेर्छन्, ए भोलि त अब अहिले भनौँ न यत्रो वर्षको चाहिँ नि नेपाल भारत सम्बन्धमा अहिले जस्तो भारतसँगको सम्बन्ध कहिले बिग्रिएको थियो? कहिले बिग्रिएको थियो? भारतसँग जुधेरै बसेको थियो, तर भारतसँगको सम्बन्ध बिग्रिएको थिएन होइन। 47मा मेरो भने म त यो व्यवस्थाले हुँदैन भनेर म किन भन्छु भने राजा वीरेन्द्रले भारतसँग जुन टेको टेकेका थिए होइन, त्यो देश विपरीत थियो र
पक्कै पनि थिएन।
होइन। अब बहुदलीय व्यवस्था आयो, त्यो आउँदैमा त्यो राष्ट्रहितको कुराहरू जनता र राजा मिल्या भए त त्यही टेको टेक्थे नि। भारतसँगको नीति सम्बन्धी त्यही टेक्थे नि त। डेढ डेढ वर्ष चाहिँ नि टेक्यो हो नि त, अन्तर्राष्ट्रिय समर्थन पनि पाएको हो नि।
एउटा प्रश्न पनि त आउला नि त, जस्तै राज संस्था हुँदै गर्दाखेरि जति बेला राज संस्था फालिने कुराहरू आयो त्यति बेला राज संस्था देशको लागि चाहिन्छ, राष्ट्र जोगाउने हो भने राजा चाहिन्छ भन्ने एक किसिमको आवाज अथवा ती जनताहरू कहाँ थिए भन्ने पनि त होला त।
कहाँ थियो भने चाहिँ नि मिडियाले ब्ल्याकआउट गरेको थियो, हामी जस्तोलाई थुनिदिएको थिए होइन। धमाधम चाहिँ नि यहाँ आहो त्यतिखेरको चाहिँ डर त्रास त्यो त तपाईँहरूले बिर्सिसक्नुभयो, आतङ्क थियो यहाँ।
ए, तपाईँहरूलाई लगेर थुन्दै आएको थियो, बोल्न दिएका थिएनन्।
3 महिनाको कुन चाहिँ पत्रकार आउने फेरि अहिले त भन्न गाह्रो मान्छ। तपाईँले मिडिया हेर्नुहोस् न, तपाईँहरूको आफ्नो कभरेज हेर्नुहोस्, यहाँ मेन स्ट्रिम मिडियाले के भन्छ हेर्नुहोस् न। हामी त छँदै छैनौँ होइन, केही एक दुईवटा पत्रकार विशेषले त्यो आँटेका छन् होइन। मेन स्ट्रिम मिडियाले जुन त्यो रत्न पार्कमा त्यहाँ कराइरहेको देख्नुहुन्छ तपाईँ होइन, कहिले चाहिँ त्यो के उसमा कराएर त्यो मेन आछ त्यो कभरेज। अब पत्रकारसँगै उहाँ गएर चाहिँ नि के अरे कञ्चनपुर हो कि टनकपुर गएर चाहिँ नि हामी त के अरे चाहिँ नि गणतन्त्रवादी भनेर पत्रकार महासङ्घले त्यहाँ बसेको छ। अघि त्यसैले यो सङ्गठनको राजनीति हो होइन। नेपालको राजनैतिक सङ्गठनहरूले आफ्नो स्वार्थ हेरे, त्यो आफ्नो स्वार्थमा विदेशी स्वार्थ पनि आउँदो रहेछ, सत्ता स्वार्थ हेरे, राष्ट्रिय स्वार्थ खोइ हेरे भए यो अहिले नै हेर्नुहोस् न 4-4 8-8 लाखको चाहिँ नि कार्यकर्ता यस्तो शिथिलता त्यो कम्युनिस्टहरूमा आउने हो। साधारण चाहिँ नि ल इन्फोर्समेन्ट त गर्न मिल्थ्यो नि त। अघि नै हामीले सोध्यौँ
अब नेपालमा एउटा के जटिल प्रश्न छ भने मानिहालौँ एकछिनको लागि राजा फर्किहाले भने पनि देशमा जुन किसिमको समस्या छ, जसरी व्यतीत भइरहेको छ, यो सम्पूर्ण समस्यालाई कसरी समाधान गरेर अघि बढ्ला भन्ने यो एउटा ठुलो चुनौती छ।
त्यो त्यतिखेरको त्यो फर्केपछि त्यो चुनौती के, अहिलेको चुनौती के भने त्यो फर्काउने चुनौती
फर्किसकेपछि पनि फेरि यी दलहरूले फेरि खुट्टा तान्ने एउटा प्रवृत्ति त फेरि बाँकी नै रहला।
होइन। त्यो दलहरूको के होइन, हेर्नुहोस् न, यहाँ राजनीति नै बिग्रेको ठाउँमा गर्दैन भन्ने छैन। राजा महेन्द्रको बेलामा अहिले पो आएर ए राजा महेन्द्रले यति छिटो यति कसरी विकास गरेछ, उताबाट क्रान्ति पनि गरिरहेथे, यहाँ मान्छे पनि मारिरहेथे, हामी पनि मुभ हुनु परेको थियो, यता चाइना फेरि यता पनि गर्नु परिरहेको थियो।
राजाले यसो गर्न सक्छन् त? यो लोकतन्त्र आएको लगभग 30 वर्ष अवधिमा यी नेताहरूले जसरी देशप्रति समस्या ल्याए अथवा जुन किसिमको देशलाई अगाडि बढाए, उनीहरूको जे जति सम्पत्ति छ ती सबै कुराहरू राजाले फेरि फर्काउन सक्छन् अथवा त्यो एउटा चाहिने सूची खोजीको दायरामा ल्याउन सक्छन्?
यो सबै मनगढन्ते। पहिला यो ल्याउने हो, कसरी आउँछ राजा, कसरी जनताहरूले सडकबाट राजालाई ल्याउने हो, 47 को मार्फत ल्याउने हो। अहिले राजा आऊ देश बचाऊ भन्दैमा राजा आकाशबाट त आउने होइन।
होइन, तपाईँहरू मानव राजा जनताले नै राजा फर्काए, नेताहरूले गल्ती गरेका छन् भनेर तपाईँहरूले भनिरहनु भएको छ।
ल
अब ती गल्ती गरेका नेताहरूलाई सजाय दिन सक्छ कि सक्दैन राजाले?
त्यो बेलाको अवस्था के हो, यी नेताहरूको के भूमिका रहन्छ त्यो बेलाको? त्यही त म त अहिले एक हो गएको 10 वर्ष म के भनिरहेको छु भने यहाँ ठुलो संवैधानिक अपराध भयो, असंवैधानिक यस्तो पनि हुन्छ। 2 वर्षको लागि आएको चाहिँ नि संविधान होइन बिलायो, कसैले औपचारिक रूपमा विघटन पनि गरेन त्यो संविधान होइन, अर्को थप म्याद आयो होइन, अनि त्यो भएन भने अनि चाहिँ नि सर्वोच्चको उसलाई चाहिँ कुन चाहिँ संविधानले कहाँ के लेखाएको छ सबै चाहिँ नि यो आफ्नै अनुकूल भइरहेछ, उहाँहरूको आफ्नै अनुकूल भइरहेछ। के गएको छैन के अरे 10 वर्ष। त्यसैले त हामी तपाईँ के लाउँ के उपलब्धि भने उनीहरूले देखाउने त्यही हो के त भन्दाखेरि यो सङ्घीयता सङ्घीयता होइन। ए बाबा कति पैसा खर्च भयो भनेर सोध्नुहोस् न, कति पैसा खर्च भयो, त्यो कति पैसाले कति कति उत्पादनतर्फ चाहिँ नि लगानी हुन सक्थ्यो होइन।
होइन, अहिले त सतहमा कुरो आइरहेछ नि, नेताहरूले देशलाई जसरी प्रयोग गरे अथवा राष्ट्र देशको सम्पत्ति जसरी उनीहरूले आफ्नो बनाए, ती सम्पत्तिहरू सबै जोड्ने हो भने त नेपाल विकासको लागि जति पनि खर्च लाग्छ त्यो सम्पत्ति त त्यहीँ नै छ, सबै पैसा त्यहीँ नै छ। अब प्रश्न के हो भने यदि राजा फर्किसकेपछि ती सम्पत्ति छानबिन हुन्छ कि हुँदैन, होइन? जे जति वास्तवमा उनीहरूले गल्ती गरेका छन् भने उनीहरू सजायको भागीदार हुन सक्छ कि सक्दैन? जनताले खोजेको प्रश्न त त्यो पनि हो नि।
यसो जनताले पहिला कुरा के बुझ्नु पर्यो भने हामी जुन तपाईँले शब्द युज गर्नुभयो नि प्रयोग, हामी प्रयोग भयौँ। जति कडा रूपमा जनता आउँछ त्यो जनताले राजालाई के भन्छ त्यसमा आधारित हुन्छ होला। गर्न त खोजेको थियो नि त राजाले त्यतिखेर पनि टुक्रुक्क टेका बेलामा साई आयो साई आयो ल चाहिँ नि गिर्जाले जान्न भन्दै ल होइन, सर्वोच्चले बोलाएको बेलामा पनि जान्न भन्थ्यो। सोझै उहाँ त सुपर सार्वभौम त उहाँ भए म भने चाहिँ उहाँले पहिल्यैदेखि अनाउन्स कुन चाहिँ जनताले भनेर पार्टीले सचेत गरायो गिर्जाबाबुलाई यस्तो गर्नुहुन्न भनेर। प्रजातान्त्रिक पार्टी अब 60 50-50 वर्षसम्म चाहिँ प्रजातन्त्रको ठेक्का ल्याए पार्टी, यो त प्रजातान्त्रिक भएन भनेर लाएर सचेत गराएर होइन। त्यसैले त्यो अवस्था राजा आएर के गर्छ कसो गर्छ भने त्यतिखेरको कुन अवस्थामा महाराज धिराज आउने हो, कुन अवस्था त्यो अवस्था जनताले सडकमा कुन बल दिएर चाहिँ ल्याउने हो, अनि राजाले के गर्ने हो भने अनि त्यो बेलामा मात्रै मैले चाहिँ विचार गर्न सक्छु। तपाईँको प्रश्न धेरै जायज छ, यी फटाउन फटा अब त्यसपछि पनि त एउटा व्यवस्था त के त राख्नु पर्ला नि, त्यसपछि पनि त एउटा व्यवस्था राख्नु पर्ला नि होइन होइन।
जसरी महेन्द्रले 2017 सालमा कु गर्दाखेरि नेताहरूलाई चाहिँ थुनेका थिए।
अब होइन थुन्या सुन्नुहोस् न, थुन्या त उहाँहरूलाई घुसखोरी भ्रष्टाचारीमा थुन्या त होइन नि। उहाँको कदमको विरोध गर्यो भने पो थुन्या हो त होइन। उहाँको कदमको विरोध उहाँ संवैधानिक कु राजाले गरे कु गरे भन्छ, संविधानले दिएको प्रावधानले किन राजा अब अहिले आएर हाइन्डसाइटमा राजा महेन्द्रले त्यो नगरे भए यस्तै अवस्था हुने रहेछ।
यस्तै त्यो काङ्ग्रेसभित्रको झगडाले संविधानमा असर पर्ने रहेछ होइन। 50 वर्ष 40 वर्षपछि त्यो अवस्था दोहोरियो। तपाईँको पार्टीभित्रको त तपाईँको अफेयर हो, यसले त संविधानमा दखल त पार्ने होइन नि त। संविधानमा दखल पर्ला है भनेर तपाईँ त आफू सचेत हुने हो। अब राजाले संवैधानिक गरेन, राजा पो असंवैधानिक भइदियो त। यहाँ पार्टी असंवैधानिक हुनुपर्नेमा पार्टीले मेरो यो हाम्रो यो पार्टी हामी चारजना मिलेर यो पार्टी गठन गऱ्यौँ भनेर चाहिँ नि यो विधान समेत दिँदैन निर्वाचन आयोगमा। त्यतिखेरको त्यो निर्वाचन आयोगको विधान हेर्नुहोस् न, थियो त यो, त्यसै फेर्न पाइन्छ?
ठिक छ, अब हामी लगभग कार्यक्रमको लगभग अघि पनि मैले भनिसकेँ, राजा फर्किन्छन् पुनः?
फर्काउनु पर्यो विधिको नाममा। कसैले अहिले आर्मीको कुरा गर्छन्, कसैले हिन्दू राष्ट्र आएपछि गर्छन्, यो सबै विधि अन्तर्गत ल्याउने हो, यो सबै विधि अन्तर्गत ल्याउने हो। विधि त्यहाँ छ, त्यो संविधानले मलाई पनि पुग्दैन, त्यही संविधान बिग्रिया त हो नि त होइन। तर त्यसमा टेक्नु जे गर्ने हो त्यसमा टेकेर गर्ने हो। गिरिजाबाबु चलाक थिए, ल पुनर्स्थापित गर भनेर भने त्यो त कुनै प्रजातन्त्रमा हुँदैन त्यस्तो। त्यो सेकेन्ड वर्ल्ड वारको बेलामा त्यो विघटित उसमा फेरि चाहिँ नि ल्याएको थियो होइन। कुनै प्रजातन्त्रमा त्यो बाटो त के थियो भने चुनाव गराउने बाटो थियो, चुनावमा सहमति नल्याउने, आर्मी सञ्चालनमा सहमति नलाउने होइन। त्यसैले विधिमा हामी तपाईँले इन्सिस्ट गऱ्यौँ भने हामी प्रयोग हुँदैनौँ। नेताहरूले आफ्नो जहाँ जुनसुकै संसारको जुनसुकै नेताले पनि चाहिँ नि यो किसिमको चाहिँ नि यदि विधि कडा हुँदैन भने, विधि नाग्न दियो भने त्यही नै गर्छ। अब्बल दर्जाको नेताले त्यो गर्छ। तर त्यहाँ विधिमा सबैजना सर्वोच्चले सर्वोच्चको काम गर्छ, प्रशासन पार्टीले पार्टीको काम गर्छ, चाहिँ के अरे रिप्रेजेन्टेटिभ इन्स्टिट्युसन संसदले संसदको काम गर्छ। यहाँ त एउटैले काम गर्ने पार्टीको नेता।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
सम्झिनुभयो, धन्यवाद है।
Thank you.